यदि हामीले ख्रिस्टलाई प्रेम गर्छौँ भने, हामी भन्छौँ भने हामीले के गर्छौँ? ख्रिस्टको आज्ञालाई चाहिँ है हामीले पालन गर्नेछौँ। अनि तपाईँलाई थाहा छ, आज्ञा पालन गर्न त सजिलो छैन क्या, तर गाह्रो हुँदा हुँदै पनि हामीले चाहिँ उहाँले दिनुभएको आज्ञालाई पालन गर्छौँ भने चाहिँ के हुन्छ? त्यसले हाम्रो जीवनमा चाहिँ त्यो कुरा चाहिँ के हुन्छ? एकदम उपयोगी हुन्छ, एकदम असल हुन्छ, एकदम राम्रो हुन्छ। गाह्रो हुँदा हुँदै पनि तर हामीले त्यो कुरा गऱ्यौँ भने है, उहाँले भन्नुभएको कुरा गऱ्यौँ भने हाम्रो जीवनमा के हुन्छ? असल हुन्छ। सबै असल कुरा गर्न चाहिँ सजिलो हुँदैन क्या, राम्रो कुरा गर्न सजिलो हुँदैन। राम्रो सबैलाई मनपर्छ तर गर्न गाह्रो हुन्छ। तर गाह्रो भए तापनि हामीले गऱ्यो भने के हुन्छ? राम्रै हुन्छ। हालेलुया है। अनि आज म तपाईँहरूसँग येशूको जन्मभन्दा अगाडि घटेको एउटा अनौठो घटना है, येशू जन्मिनुभन्दा अगाडि घटेको एउटा अचम्मको घटना है, त्यो कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। म तपाईँहरूको लागि लुकाको पुस्तक 1 अध्यायको 26 देखि 38 पदसम्म म पढ्न चाहन्छु। तपाईँहरूले नोट गर्नुहोस्, घरमा गएर तपाईँहरूले यो कुराहरू पढ्न सक्नुहुनेछ। अहिले म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, छैठौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मग्नी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिस, त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, प्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउने छौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनभने म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिका छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। हेर, तिम्रो नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैठौँ महिनामा छिन्। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। हालेलुया, हालेलुया है। यहाँनिर चाहिँ तपाईँहरू म हेर्छु भने यहाँ अचम्मको एउटा चाहिँ यहाँ कुरा भएको छ, अचम्म अनौठो एउटा कुरा भएको छ यहाँ चाहिँ है। यहाँनिर चाहिँ परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई चाहिँ मरियमकोमा पठाउनु भएको छ। अनि त्यहाँनिर चाहिँ गाब्रिएल स्वर्गदूतले चाहिँ मरियमलाई चाहिँ परमेश्वरले उहाँको जीवनद्वारा होइन, उहाँको जीवनमा गर्न गइरहनु भएको काम है प्रकट गर्नुभएको छ। स्वर्गदूतद्वारा चाहिँ के गर्नुहुन्छ, परमेश्वर मरियमसँग चाहिँ बोल्नु भएको छ। मरियमले सोच्दै कल्पनै नगरेको कुरा, त्यसको लागि तयार पनि थिएन सायद। नगरेको कुरा चाहिँ के गर्नु, परमेश्वरले मरियमसँग त्यहाँनिर चाहिँ बोल्नु भएको छ। तपाईँहरूमा यहाँ के देख्न सक्छ भन्दाखेरि चाहिँ परमेश्वरले यहाँनिर चाहिँ मरियमलाई एउटा विशेष कामको लागि चाहिँ बोलाइरहनु भएको तपाईँहरू म चाहिँ यहाँ देख्न सक्छु। परमेश्वर चाहिँ विशेष काम है, विशेष कामको लागि परमेश्वरले मरियमलाई चुनेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। विशेष काम परमेश्वर मरियमको जीवनद्वारा गरेको है, गर्न गइरहेको हामी यहाँनिर चाहिँ देख्न सक्छौँ तपाईँहरूमा चाहिँ है। तर तपाईँलाई थाहा छ, जुन प्रस्ताव, जुन कुरा चाहिँ स्वर्गदूतले मरियमलाई यस भन्नको लागि चाहिँ परिवारबाट त्यागिन सक्छ, मान्छेले नाना थरी उसलाई चाहिँ भन्न सक्छ है, उसको धेरै चरित्र हत्याहरू हुन सक्छ है, उसलाई चाहिँ आफन्तहरूले त्याग्न सक्छन्, विभिन्न कुराहरू, धेरै कुरा है।
त्यहाँ मरियमको अगाडि त त्यस्तो कुराहरू आइरहेको थियो। मरियमको अगाडि एकदम असल कुरा है, एकदम असल कुरा, विशेष कुरा स्वर्गदूतले त्यहाँनिर चाहिँ लिएर आइरहेको थियो। तर त्यो कुरामा मलाई लाग्छ त्यहाँनिर चाहिँ मरियम डराइरहेको छ त्यो कुरा सुन्दाखेरि। अनि त्यहाँनिर के भनेको छ स्वर्गदूतले, नडराउ मरियम, परमप्रभु तिमीसँग हुनुहुन्छ है। सजिलो थिएन हेर्नुहोस्, त्यो कुरा एकदमै असल थियो, विशेष थियो, परमेश्वरबाटको थियो। तर त्यो मरियमलाई गर्न भन्छ नि, त्यो कुरामा एग्री हुन सजिलो चाहिँ थिएन है। अनि मरियमको आफ्नै सोचमा पनि त्यो के थियो, एकदम असम्भवको, कसरी हुन सक्छ यो, के कुरा गरे होला। एउटाले आएर कुनै यहाँ भनौँ न बहिनीहरूलाई, तिमी चाहिँ अब गर्भवती हुन्छौ भनेर भन्थ्यो भने होइन, अनौठो कसरी हुन्छ, मैले बिहे नै गरेको छैन, लोग्ने पनि छैन, कसरी हुन्छ? त्यो मरियमको नजरमा त्यो चाहिँ के थियो, मरियमको सोचमा चाहिँ त्यो के थियो, एकदम असम्भव कुरा थियो है, त्यो हुन नसक्ने कुरा थियो। तर त्यो मरियमको नजरमा थियो, तर परमेश्वरको नजरमा थिएन। हालेलुया है। हालेलुया। कुनै पनि कुरा चाहिँ परमेश्वरको असम्भव, परमेश्वरको लागि सबै कुरा चाहिँ के छ? हालेलुया। मानिसको लागि यो असम्भव छ, तर परमेश्वरको लागि हालेलुया। मानिसको लागि यो कुरा असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। मान्छेलाई पो असम्भव छ, मान्छेले पो गर्न सक्दैन भन्छ, तर मान्छेले गर्न सकेन भन्दा परमेश्वरले गर्न सक्नुहुन्न भन्ने तर परमेश्वरले मानिसले गर्नु कसैले पनि कुनै पदार्थ कुनै शक्तिहरूले गर्न नसक्ने कुरा पनि के गर्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। तर त्यहाँनिर हामी के देख्न सक्छौँ भन्दा चाहिँ थियो, तर पनि त्यो अन्तिममा गएर के गरेका छन्, मरियम चाहिँ त्यहाँनिर हामी सहमत भयो, हो ल ठिक छ है, परमेश्वरले जुन कुरा गर्न गइरहनु भएको छ त्यो कुरा होस् मेरो जीवनमा। उनी के भएको छन्, हुन्छ मैले अब यो कुरा ठिक छ, यो परमेश्वरबाटको कुरा हो भने परमेश्वर यो गर्न चाहनुहुन्छ भने ठिक छ, म हरेक समस्याहरूलाई चाहिँ के गर्नु छ, सामना गर्न तयार छु। हालेलुया। तिनीहरूले त्यहाँ के गर्छन्, साहस बटुल्याएको छन्। हेर्नुहोस्, तिनीहरूले साहस बटुल्याएको छ त्यहाँनिर चाहिँ उसले, हामी त्यो देख्न सक्छौँ मरियमले त सबै कुरा अब मैले जस्तो सुकै सामना गर्नु परे पनि, म मर्नु परे पनि, मलाई मेरो परिवारले त्यागे तापनि है, जे गरे तापनि है, म यो समाजले मलाई बहिष्कार गरे तापनि म के गर्न तयार छु, म तपाईँले भनेको कुरा है गर्न तयार छु। तपाईँको कुरा मेरो जीवनमा, तपाईँले भन्नुभएको जस्तै कुरा मेरो जीवनमा पुरा होस्, मेरो जीवनमा पुरा होस्। आज हामी यहाँ कतिजना मरियम जस्तो छौँ होला। आज परमेश्वरले तपाईँहरूलाई एउटा विशेष कुराको लागि, तपाईँहरू त्यत्तिकै यहाँ मण्डलीमा हुनुहुन्न, मण्डलीभित्र तपाईँहरू हुनुहुन्न, त्यत्तिकै तपाईँले ख्रिस्टको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँले बप्तिस्मा लिनुभएको छैन, त्यत्तिकै तपाईँ इसाई हुनुभएको छैन, त्यत्तिकै तपाईँले परमेश्वरलाई चिन्नुभएको छैन। एउटा विशेष योजना तपाईँहरूको जीवनमा छ, विशेष काम गर्नलाई परमेश्वरले तपाईँहरूलाई चुन्नुभएको छ, तपाईँहरूलाई बोलाउनु भएको छ। अनि आज यो बिहानी परमेश्वर यही कुरा तपाईँहरूलाई भन्दै हुनुहुन्छ के जुन कुरा परमेश्वरले तपाईँहरूको जीवनमा गर्न गइरहनु भएको छ, गर्न चाहनुहुन्छ, के त्यो कुरा तपाईँ परमेश्वरलाई तपाईँको जीवनमा गर्न दिनुहुन्छ? के त्यो कुरा गर्न तपाईँ तयार हुनुहुन्छ? है, आज होला हामीलाई थाहा छ परमेश्वर हामीलाई चलाउन चाहिरहनु भएको छ, परमेश्वर हाम्रो जीवनबाट काम गर्न चाहिरहनु भएको छ, तर आज कतै तपाईँहरूमा त्यो मरियम जस्तै अवस्थामा त छैनौँ? कतै हामी मलाई परिवारले बाधा दिन्छ भने हामी डराइरहेका त छैनौँ? अथवा म परिवारबाट तिरस्कृत हुन्छु भन्ने अवस्थामा त हामी छैनौँ? अथवा समाजको मान्छेले चाहिँ मलाई, इष्टमित्रले चाहिँ मलाई होइन छिची धुरधुर गर्छन् भन्ने हामी त्यो डरमा त छैनौँ? अथवा यो सेवकाईमा हिँड्यो भने म त कङ्गाल हुन्छु है, मलाई त घाटा लाग्छ भनेर हामी सोचिरहेको त छैनौँ? है, हेर्नुहोस्।
आज तपाईँहरूमा यो अवस्थामा छौँ भने तपाईँहरू नडराउनुहोस्। सर्वशक्तिमान परमप्रभु तपाईँको पक्ष हुनुहुन्छ र तपाईँसँग हुनुहुन्छ। मरियम पनि त्यहाँनिर डराइरहेको थियो, हेर्नुहोस्, मरियम पनि विचलित भइरहेको थियो त्यहाँनिर त्यो कुरा सुन्दाखेरि, है कस्तो कुरा गरेको, कहाँ हुनसक्छ यो? यहुदी परम्परा अनुसार त त्यसरी एउटा कन्या केटीले यदि त्यस्तो गरिहालेको खण्डमा है त्यहाँ उनीहरूलाई त समाजले बहिष्कार गरिदिन्थ्यो। अझै त्यो व्यभिचारको आरोप लगाएर ढुङ्गासुङ्गा हानेर मार्ने काम पनि त्यहाँनिर हुन्थ्यो। तर पनि त्यो कुरा हुँदा हुँदै पनि मरियम के भएको छन्, त्यो कुरा गर्नको लागि, त्यो काम गर्नको लागि तयार भएकी छिन्। हालेलुया। त्यो काम गर्न तयार भएकी छिन् है। जब परमेश्वरले तपाईँ र मलाई कुनै दर्शन दिनुहुन्छ नि, जब परमेश्वरको योजना अनुसार तपाईँ र म चल्छौँ नि, त्यो काम तपाईँ र मैले एक्लैले होइन क्या, परमेश्वर र तपाईँ र म मिलेर गर्ने हो। हालेलुया। है, जब तपाईँ परमेश्वरले तपाईँलाई कुनै भिजन दिनुहुन्छ नि, त्यो तपाईँले एक्लै गर्ने होइन, तपाईँ सँगसँगै परमेश्वर पनि हुनुहुन्छ क्या है। परमेश्वरसँग मिलेर सहकार्य गरेर गर्ने हो। परमेश्वरले भिजन दिएर ल जा गर भनेर त्यत्तिकै छोड्नुहुन्न। हेर्नुहोस्, परमेश्वर सँगसँगै तपाईँहरू सँगसँगै। मरियमले पनि सोचेको थिए, डराइरहेको थियो त्यहाँनिर, अनि स्वर्गदूतले त्यहाँनिर ढाडस दिएको छ, नडराउ मरियम, परमप्रभु तिमीसँग हुनुहुन्छ, प्रभु तिमीसँग हुनुहुन्छ, प्रभुले तिमीलाई साथ दिनुहुन्छ, प्रभुले तिमीलाई सुरक्षा दिनुहुन्छ, प्रभुले तिमीलाई सहायता गर्नुहुन्छ, प्रभुले तिमीलाई डोर्याउनुहुन्छ। हालेलुया। है, आज तपाईँहरू पनि त्यस्तै अवस्थामा, मरियम जस्तै तपाईँहरू अवस्थामा हुनुहुन्छ भने तपाईँहरू नडराउनुहोस्। म यो बिहान यही भन्छु, नडराउनुहोस्, परमप्रभु तपाईँहरूसँग हुनुहुन्छ। परमप्रभुले तपाईँलाई डोर्याउनुहुन्छ, परमप्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। हालेलुया। कतिजना हामी सोचिरहेको होला, म त भर्खरको छु, म त पढेको छैन, मलाई त केही पनि आउँदैन, हैन? मरियम पनि भर्खरकै थिइन्, होइन, साधारण एउटा स्त्री हो क्या, साधारण स्त्री, हैन? तर परमेश्वरले त्यो साधारण स्त्रीलाई चाहिँ विशेष काम, परमेश्वरको असाधारण काम गर्न चाहिँ के गर्नुहुन्छ, परमेश्वरले छान्नु भएको छ। आज होला हामी यहाँ चाहिँ एकदम साधारण साधारण व्यक्तिहरू हामी यहाँनिर छौँ, तर म यो बिहानी के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर तपाईँहरू मेरो जीवनबाट उहाँको असाधारण काम गर्न चाहनुहुन्छ। हालेलुया। है, असाधारण काम। तपाईँ के यो कुरामा भरोसा राख्न सक्नुहुन्छ? मरियमले त्यहाँनिर जबसम्म मरियमले चाहिँ त्यहाँनिर चाहिँ के गरेका छन्, परमेश्वरमा भरोसा राखेका छन्। हेर्नुहोस्, र अनि त्यो भरोसा राखेको कारणले गर्दाखेरि यस हुन्छ, तपाईँको वचनअनुसार मेरो जीवनमा होस् भनेर भन्न सकेका छन्। के तपाईँहरू म यो बिहानी भरोसा राख्न सक्छौँ परमेश्वरमा? कि अझै हामी विभिन्न कुराहरू, ए यस्तो छ त्यस्तो छ, यता छ त्यता छ, मेरो जीवनमा यहाँ छ त्यहाँ छ भनेर सोचेर अझै पनि अन्यलतामै परमेश्वरलाई यस भन्न हामी डराइरहेछौँ, परमेश्वरसँग सहमत हुन हामी डराइरहेछौँ है। यदि तपाईँभित्र त्यो डरले काम गरिरहेछ भने, अझै पनि तपाईँलाई डर लागिरहेछ यस भन्न, तपाईँलाई शङ्का लागिरहेछ भने, त्यो कुरा येशूको नाममा हटिजा भनिहाल्नुहोस्। अहिले येशूको नाममा हटिजा मेरो जीवनबाट भन्नुहोस्, भन्नुहोस् तपाईँहरूले। है, तपाईँलाई थाहा छ, जब यसो जन्मिनु भयो नि, मरियमको कोखबाट जन्मिनु भयो नि, जन्मेर उहाँ हुर्किनु भयो नि, कस्तो असल असल, कस्तो महान काम त्यहाँनिर भएको छ। तपाईँहरू मलाई थाहा छ, परमेश्वरले कति अद्भुत काम चाहिँ त्यहाँनिर चाहिँ है मानिसहरूको जीवनमा चाहिँ उहाँले कति असल काम चाहिँ मानिसहरूको जीवनमा चाहिँ ख्रिस्टले गर्नुभएको छ। आज साँच्चै नै गाह्रो हुँदा हुँदै पनि, समस्या हुँदा हुँदै पनि, अभाव हुँदा हुँदै पनि तपाईँ र म चाहिँ परमेश्वरसँग सहमत हुन्छ भने चाहिँ नि, जुन दर्शन तपाईँ र मलाई परमेश्वरले दिइरहनु भएको छ, जुन कुरा तपाईँ र मलाई परमेश्वरले गर भनेर भनिरहनु भएको छ, त्यो कुरामा यदि हामी सहमत हुन्छौँ भने चाहिँ नि, त्यो कुरा हामी गर्छौँ भने चाहिँ नि, एक दिन साँच्चै नै त्यो दर्शनले, त्यो कुराले चाहिँ के गर्नेछ, धेरै मानिसहरूको जीवनमा चाहिँ असल काम गर्नेछ। हालेलुया। है, धेरै मानिसहरू चाहिँ आशिषित हुनेछन्, धेरै मानिसहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्, धेरै मानिस चाहिँ परमेश्वरको नजिक आउनेछन्, धेरैजना मान्छेहरूले चाहिँ अशान्तिबाट छुटकारा पाएर शान्ति पाउनेछन्, धेरै मानिसहरू चाहिँ निराशाबाट छुटकारा पाएर चाहिँ आशा पाउनेछन्, धेरै मानिसहरूको कमजोरी हटेर उनीहरू चाहिँ बलियो हुनेछन् है। धेरै मानिसहरूको जीवनबाट चाहिँ त्यो बन्धनहरू चाहिँ तोडिनेछ, अन्धकार चाहिँ हट्नेछ, उनीहरूको जीवनमा ज्योतिले के गर्नेछ, राज गर्नेछ है। धेरै मानिसहरू ज्योतिमा आउनेछन्। हेर्नुहोस्, आज यदि तपाईँ र मैले साहस गरेर यस प्रभु तपाईँले भन्नुभएको कुरा म गर्न तयार छु है, तपाईँहरू मैले भन्छौँ भने, परमेश्वरसँग तपाईँहरूमा सहमत हुन्छौँ भने महान काम, महान काम तपाईँहरू विशेष काम, परमेश्वरको विशेष काम तपाईँको जीवनबाट परमेश्वर गर्नुहुन्छ। साधारण मानिसको जीवनबाट विशेष अद्भुत शक्तिको काम, महान काम परमेश्वर गर्न चाहिरहनु भएको छ। हालेलुया। इतिहास पल्टाएर हेर्छौँ भने पनि हामी है एकदम असाधारण असाधारण अशिक्षित मानिसहरूको जीवनबाट परमेश्वरले एकदमै शक्तिशाली काम भएको, शक्तिशाली काम गरेको तपाईँहरू म चाहिँ देख्न सक्छौँ है। संसारको मान्छेले नपत्याएको मान्छेहरू आज होला तपाईँहरू कतिजनालाई तपाईँकै साथीभाइहरूले पत्याए, के गर्नु सक्छ र, इष्टमित्रले सोचिरह होला के गर्ने हो र यिनीहरूले, के गर्न सक्छ र, विभिन्न कुराहरू भनिरह होला। त्यो आवाजहरूलाई नसुन्नुहोस्। तर जुन कुरा तपाईँले भित्रभित्र त्यो आवाज सुनेर गर्न सक्दैन भनेर सुनिरहनु भएको छ नि, त्यो आवाज परमेश्वरको आवाज होइन। तर परमेश्वरको आवाज चाहिँ के हो? तपाईँले आज सक्दिनँ भनेर सुनिरहेको कुराहरू तिमीले सक्छौ भन्ने। हालेलुया, हालेलुया। जुन कुरा तपाईँले सक्दिनँ भनेर भित्र छ नि, म सक्दिनँ, यसले मलाई अङ्कलले सक्दैन भनेर चाहिँ, आन्टीले सक्दैन भनेर चाहिँ, दाइले मेरै बेस्ट फ्रेन्डले मलाई सक्दैन भनेर चाहिँ, मेरै वल्लो घर पल्लो घरको मान्छेहरूले सक्दैन, मैले केही पनि गर्नु काम नलाग्ने है, सबैले मलाई यस्तो भनिरहेको छ है। त्यो आवाज परमेश्वरको आवाज होइन। तर जुन आवाज तिमी सुनिरहेको छौ नि, त्यो आवाज मेरो आवाज होइन। परमेश्वर यो बिहानी भन्दै हुनुहुन्छ। परमेश्वरको आवाज चाहिँ के भन्दा चाहिँ, जुन कुरा तिमी गर्न सक्दिनँ भनिरहेको छौ, त्यो कुरा म तिमीलाई गर्न सक्ने बनाउनेछु। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस् है। जुन कुरा तपाईँहरूले है भित्रभित्रबाट गर्न सक्दिनँ भनेर सोचिरहनु भएको छ नि, त्यो कुरा परमेश्वरले तपाईँलाई गर्न सक्ने बनाउनुहुन्छ। मरियमले पनि त्यस्तै सोचेको थियो, हेर्नुहोस्, हुँदैन, सक्दैन, कसरी असम्भव छ यो है, असम्भव छ। हो, हाम्रो लागि असम्भव छ, तर परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। उहाँ त चट्टानबाट पनि पानी निकालिदिन सक्नुहुन्छ, समुद्र फाटेर बाटो बनाउन सक्नुहुन्छ, स्वर्ग उगारेर मन्ना झार्न सक्नुहुन्छ, आँधी बेरीलाई शान्त गर्न सक्नुहुन्छ, मरेकोलाई बिउताउन सक्नुहुन्छ, लङ्गडोलाई दौडाउने बनाउन सक्नुहुन्छ, अन्धोलाई देख्न सक्ने बनाउनुहुन्छ, बहिरोलाई सुन्न सक्ने बनाउनुहुन्छ, लाटोलाई बोल्न सक्ने बनाउनुहुन्छ, साधारण मानिसहरूलाई चाहिँ असाधारण कामको लागि प्रयोग गर्नुहुन्छ। परमेश्वरको लागि कुनै पनि कुरा चाहिँ असम्भव छैन। हेर्नुहोस् है। अनि यदि उहाँले परमेश्वरमा सबै कुरा सम्भव छ भनेर तपाईँहरूमा विश्वास राखेर, भरोसा राखेर तपाईँहरूमा अगाडि बढ्छ भने चाहिँ नि, परमेश्वरको काम, त्यो शक्तिको काम, त्यो महान काम तपाईँहरू मेरो जीवनमा हुनेछ। एकछिन हामी वर्सिप गरौँ अनि भनौँ, यहाँ कतिजना होला है, तपाईँहरू कतिजना यहाँनिर हुनुहुन्छ होला, ओहो मलाई त यो समस्या छ, त्यो छ, यहाँ छ, आज म त यस्तो परिस्थितिमा छु, विभिन्न कुराहरू, म कसरी परमेश्वरको सेवा गर्न सक्छु? हेर्नुहोस्, मरियम धेरै डरलाग्दो परिस्थितिमा थिइन्। हेर्नुहोस्, आफै विचार गर्नुहोस् न, यहुदी परम्परा त, यहुदी संस्कृति त एकदम कडा थियो। हेर्नुहोस्, यहीँ त तपाईँको पहिला पहिला, हाम्रो पहिला पहिला मान्छेलाई मुण्डन गरिदिएर, दुनियाँ गरिदिएर, हो कि कुटेर पिटेर गाउँ निकाला गरेर अनेक हुन्थ्यो। हेर्नुहोस्, त्यो एकदम डरलाग्दो सिचुएसन थियो है। अनि आज त्यही पनि मरियम त्यहाँनिर तयार भएको छ। आज होला तपाईँहरूको जीवनमा अभाव होला, समस्या समस्या होला, यो समस्याले गर्दा म परमेश्वरको काममा, परमेश्वरले हो यो ठिक हो, परमेश्वरले भने गर, शनिबार पास्टरले भनेको कुरा पनि ठिक हो, तर ठिक भयो भने के गर्ने, मलाई यस्तो भएको छ, म गर्नु सक्दिनँ भन्ने तपाईँहरू लागिरह होला। तर आज परमेश्वरसँग तपाईँ वान एन्ड वान, मान्छेसँग होइन, तपाईँ परमेश्वरसँग यो वर्षसँग बातचित, प्रभु म यस्तो अवस्था बस हो, तपाईँले भनेको कुरा ठिक हो होइन, म त्यो कुरा गर्न चाहन्छु, तर म यो परिस्थितिले गर्दा यस भन्न सकिरहेको छैन, तर मलाई यस भन्न सक्ने बनाउनुहोस्। हालेलुया।
आज मलाई यस, तपाईँलाई यस भन्न सक्ने बनाउनुहोस् भनेर तपाईँहरूमा भनेर प्रार्थना गरेर आउनुहोस्। एकछिन हामी खडा आउनुहोस्।
सुरक्षित छु, सुरक्षित छु येशूमा। सुरक्षित छु, सुरक्षित छु येशूमा। सुरक्षित छु, सुरक्षित छु येशूमा। सुरक्षित छु, सुरक्षित छु येशूमा।
सबै कुराको लागि धन्यवाद दिँदै हामी आशिष माग्छौँ येशू ख्रीष्टको नाममा।